फ्याउराका राएर हुने कुरो के हो र? फ्याउरा भन्छु मैले। चोलेन्द्र शमशेरलाई मात्रै जुठो हाल्ने कुरा नगर्नुहोस्, त्यतिखेर शेरबहादुर देउवा पनि तानिने अवस्था छ। यदि नैतिकताको आधारबाट भने उहाँले पनि राजीनामा दिनुपर्छ।
देउसिरे भने जस्तै राजीनामा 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 मात्रै उनीहरूले भनिरहेका छन्।
देवश्री बेमौसमको बाजा त होइन यो, मौसम त हो तर बेढङ्ग र बेप्रक्रियाको ढाँचा हो यो।
भनेको यो डाक्टर साहबले त प्रष्ट भाषामा भन्नुभयो यो फ्याउरो कराई मात्रै हो, फ्याउरो उफ्रेहरू जस्तो मात्रै हो यो, होइन त?
फ्याउरो करायो, किन फ्याउरो हो, फ्याउरो करायो।
यो भनेको
परमादेश आउनुको तात्पर्य पनि यही हो,
त्यसको परिणाम अहिले हामीले देख्दैछौँ होइन त?
भोगिराखेको छ।
फलानु मान्छेलाई फलानु मितिको फलानु घन्टा मिनटभित्र प्रधानमन्त्री बनाएर शपथ ग्रहण गराउनु भन्ने जे आदेश भएको थियो त्यसको परिणामले आज यहाँ हामी पुग्यौँ होइन त?
मिनटमा चाहियो भनेको अर्थ कख पढाइँदैछ।
त्यसो भए डाक्टर साहब, प्रधान न्यायाधीशले त प्रष्ट रूपमा के भन्नुभएको छ भने म राजीनामा दिन्न, कसले सडकमा राजीनामा माग्छन् मागेपछि दिने कुरा छैन, म संवैधानिक प्रक्रियाबाट आएको, विधि पद्धतिबाट आएको, विधि पद्धतिबाटै म बाहिर जान तयार छु भनेको सक्छौ भने मलाई महाभियोग लगाऊ भने त होला नि, महाभियोग लगाएर निकाल्छौ म निक्लिन तयार छु, चुनौती हो नि यो होइन?
पुग्यौ पुग्यौ हो नि। खुलेआम त चुनौती हो, चुनौती हो, चुनौती लगाउँदैन भने नि उहाँलाई कन्फिडेन्स छ। फेरि
सक्छौ भने महाभियोग लगाऊ, हट्न तयार छु,
सही कुरा हो। हामी पढे लेखेका मान्छेहरूले क ख पढे बुझ्ने मान्छेहरूले हामी त्यही बुझ्छौँ।
किनभने संविधानमा त्यही कुरा छ, उहाँले त संविधान बमोजिमको
हामीले यसो संविधान हेर्दा पनि त्यही भेटिन्छ, त्यही छ। अब त्यो राजीनामा माग्दैमा को कोले माग्छ, कागले कान लग्यो भने उता त कान छाम्ने कि लग्यो लगेन हेर्न जाने त होइन नि त। उहाँले राजीनामा दिनु भनेको उहाँले आफूलाई त्यो अपराध स्वीकार्नु हो।
सक्नुभयो,
अनि यो बार्गेनिङ हो मित्र, यो बार्गेनिङ हो। यदि चोलेन्द्र शमशेर प्रधान न्यायाधीश श्रीमानले राजीनामा दिने भने शेरबहादुरले पनि दिनुपर्छ।
बराबरी हुन् होइन, दोषी बराबरी हुने दुवै पक्ष होइन।
यस, पक्कै लेनदेन त दुइटाको हो नि त।
राजनीतिक विश्लेषक जो स्थानीय विकासका पनि ज्ञाता हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, डाक्टर प्रेम शर्मा। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
परमादेशको कमाल राम्रोसँग देखिन थाल्यो भन्न थाले मान्छेले, काहीँ नभएको जात्रा हाँडी गाउँमा हाम्रो चाहिँ सर्वोच्च अदालतमा जस्तो अहिले भइरहेको छ, कसरी हेर्नु भएको छ डाक्टर साहब?
तपाईँले कुनै बेला सोध्ने गर्नुभएको थियो यो परमादेश र जनादेश के हो भन्ने कुरा। सायद अहिले परमादेशको चर्चा बढीमा आयो जनादेशको, किनभने त्यो जहाँ तहीँ भइरहने हो।
देखिँदैछ।
5 वर्षमा आवधिक चुनावमा आउने जनादेशका कुरा हुन्थ्यो, तर यो परमादेश भनेको सर्वोच्चको डिजाइनलाई अब जानेर या नजानेर ती 5जना सर्वोच्चका न्यायाधीशहरूले जे डिजाइन गरेर शब्द प्रयोग गर्नुभयो त्यसको कता कता मर्म र धर्मको नजिक नजिकमा अहिलेको न्यायपालिकाको गतिविधि र न्यायपालिकामाथि जनचासो बढ्नु स्वाभाविक हो। किन भन्दाखेरि मैले कुनै बेला तपाईँहरूसितै मिडिया भन्ने गरेका थिएँ, नेपालमा सरकारका तीन अङ्गहरू कार्यपालिका, मन्त्री परिषद, न्यायपालिका सर्वोच्च र व्यवस्थापिका संसद, यी तीन शक्तिहरूको अङ्गहरूको बिचमा समन्वयकारी र शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चल्छन् भन्ने संसदीय अभ्यासमा सबैलाई जानकार भएको वस्तु अथवा विषय हो। तर नेपालमा के भइदिइरहेको थियो भन्दा व्यवस्थापिकामाथि न्यायपालिकामाथि कार्यपालिकाले, जो कार्यपालिका भने व्यवस्थापिकाले निर्वाचित गर्यो मन्त्रीमण्डल हुन्छ, त्यसको हाबी भएको प्रमाणहरू यत्रतत्र छाराष्ट तरिकाले नेपालमा छाइएको कुरो हिजो केपी शर्मा ओलीको सरकारमा पनि त्यही देखिन्थ्यो। उहाँको सरकार हटिसकेपछि पनि शेरबहादुर देउवाको सरकारमा त्योभन्दा अझ विकराल रूपबाट देखा पर्यो। अब यसमा फेरि अर्को कुरो तपाईँले अहिले जुन चासोको कुरो उठाउनुभयो, अहिले समसामयिक हट केकको इस्युको रूपमा रहेको अहिलेको न्यायपालिकाको सम्बन्धमा तपाईँले जुन चासो र चिन्ता र तपाईँका श्रोता र दर्शकहरूलाई भन्न खोज्नु भएको छ, यसमा चाहिँ अत्यन्त गम्भीरतापूर्वक सोच्नुपर्ने स्थिति आयो।
तर त्यही त डाक्टर साहब, यहाँनिर व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, विशेष गरी तीनवटा राज्यका प्रमुख अङ्गहरू, व्यवस्थापिकाको हालत हामीले देखिरहेका छौँ, अहिले चल्नै सकेका छैन लामो समयदेखि, त्यो अहिले स्थगितको अवस्थामा छ। कार्यपालिका न्यायपालिकाकै निगाहमा बनेको कार्यपालिका 3 महिनापछि बल्ल बल्ल मन्त्री परिषद विस्तार गरेको, त्यहीँ जेठान हालेर त्यसकै बाछिटाले न्यायपालिका अहिले यस्तो भद्रगोलमा आइपुग्यो। कहाँ पुग्यौँ हामी भने क्या डाक्टर साहब, यहाँनिर यो तिनवटा कम्बिनेसन हेर्दाखेरि
अब कहीँ पुगेका छैनौँ, कहीँ पुगेका छैनौँ। व्यक्तिको खल्ती खल्तीमा, व्यक्तिको स्वार्थ स्वार्थ, व्यक्तिको गुट गुटको बिचमा छौँ हामी।
गोजीमा सबै कुरा गोजीमा पुग्यो होइन त, गाँठमा भनौँ न, गाँठमा डाक्टर साहब होइन।
गोजीमा, परिवारमा, नातावादमा, कृपावादमा छौँ। टाढा कहाँ पुग्यौँ र? कहीँ पुगेका छैनौँ। आज हिजो गरेर हामीले जुन मन्त्रीमण्डल अथवा प्रधानमन्त्रीको नेतृत्वमा पनि आफ्ना व्यक्तिहरूको नातापाताहरू सर्वोच्च हुन्थ्यो भन्थे अथवा भलाइको लागि जे जस्तो तरिकाको गुट उपगुट र नातापात कृपा भने त्यही भित्र पनि कता कता न्यायपालिकाको पनि त्यही भूमिका रहन गयो भन्ने कुरा जुन अंश खोजियो। अब एक शक्तिले अर्को शक्तिसित अंशको साझेदारी सौदाबाजी गर्न थालिसकेपछि अब हामीहरू धेरै टाढा पुगेका छैनौँ। सम्भवतः हामी संसदीय अभ्यासको अत्यन्त गुमराह स्थितिमा अर्थात् यसको परिचालन सञ्चालन र नेतृत्व गर्नै नसक्ने अवस्थामा हामी गुज्रिरहेका छौँ, टाढा पुगेका छौँ।
संसदीय व्यवस्थाकै विकृत रूपको पराकाष्ठको मञ्चन अहिले भइरहेको हो।
विकृत होइन, संसदीय अभ्यास गर्न नसकेर विकृत उन्मुख हामी अगाडि बढिरहेका छौँ।
त्यसो भए
संसदीय व्यवस्था इटसेल्फ यो आफै नराम्रो व्यवस्था होइन, तर यसका सञ्चालकहरू चाहिँ नराम्रा अथवा असक्षम भएका कारणले हिजो कुनै बेला अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा असक्षम भएकै हुन्। पाँचचोटि भयो प्रधानमन्त्री भयो भने के सक्षम देखा पर्यो र स्थिति हिजोको केपी शर्मा ओलीको अधिनायक सरकार भनेर बनाइदियो भन्दा त्यहाँ झन् विकराल भयो। पार्टी फुटाउने कुरामा संसद खोल्ने, संसद बन्द गर्ने, अध्यादेश ल्याउने कुरामा गुमराहमा गयो र यतिसम्म भयो कि औँला ठडाएर भन्ने स्थिति कहाँ आयो भने चाहे केपी शर्मा ओली होस्, चाहे शेरबहादुर देउवा या भोलि कोही पनि व्यक्ति कार्यपालिकाभित्रको व्यक्ति नेतृत्व हो भने त्यसले आफ्नो नातापाताको अंशियार खोज्दो रहेछ है भन्नेतर्फ पनि हामी यो साँठगाँठ भइरहेको स्थिति हामी देखिरहेका छौँ।
त्यही त डाक्टर साहब, अहिले हजुर हामी कुराकानी गर्दै गर्दाखेरि सर्वोच्च अदालतमा जस्तो खालको दृश्यहरूको पटाक्षेप त्यहाँ चलिरहेछ, प्रधान न्यायाधीशले राजीनामा दिनु पर्यो, राजीनामा दिनु पर्यो, राजीनामा दिनु पर्यो भन्ने आवाज एकदमै दह्रो रूपमा छ। तर ठेगान लगाउन सक्ने पावर लिएर बसेका महाअभियोग लगाउने जे एउटा अस्त्र छ, राजनीतिक दलहरू तैचुप मैचुपको अवस्थामा छन् र जुन खालको एउटा पावर ट्रायल गर्न खोजिँदैछ जो राजीनामाको नाममा, यसलाई चाहिँ तपाईँले सूक्ष्म रूपमा पक्कै हेर्नु भएको छ, यो कस्तो ट्रायल हो अथवा के खेल छ यहाँभित्र डाक्टर साहब?
होइन, यो असंवैधानिक ट्रायल मात्रै हो, एउटा नैतिक ट्रायल चाहिँ हो तर असंवैधानिक ट्रायल हो।
असंवैधानिक ट्रायल हो यो, होइन?
जसरी मैले विगतमा भन्ने गरेको थिएँ, केपी शर्मा ओली तानाशाही भएका थिए भने नेपाल कम्युनिस्ट पार्टीभित्र उहाँलाई संसदीय दलको नेताबाट हटाउने किसिमको प्रयास त्यही दलले गरेको भए त्यो स्थिति विकराल तरिकाले पार्टी फुट्ने स्थिति त्यो स्थितिमा आउनेवाला थिएन। त्यसै कारणले अहिले पनि के हो त भन्दाखेरि यो संसदीय अभ्यासमा प्रष्ट कुरो के छ भने महाअभियोग लगाएर न्यायपालिकाको व्यक्तिलाई हटाउन सक्ने प्रावधान हाम्रो नेपालको संविधानमा छ।
त्यो बाध्यकारी व्यवस्था
त्यो गर्न सक्ने स्थिति छैन, छ पनि फेरि, तर गराउने व्यक्तिहरू आफैको संलग्नता र सहभागिता र अंशियारभित्र परेको छ। होइन भने त्यो हिजोको प्रधानमन्त्री पक्कै रहेछ नि त, होइन भने स्टेट फरवर्ड
जसले महाअभियोग लगाउनु पर्ने ऊ पनि त यो साँठगाँठको साझेदार त एउटा त्यो पक्ष पनि हो नि त। भाग उनले खायो भनेपछि दिने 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 पक्ष त फेरि जो महाअभियोग लगाउने शक्ति लिएर बसेको छ,
होइन, स्टेट फरवर्ड आउने हो भने संसदीय अभ्यासको हिमायती चाहे त्यो नेपाली काङ्ग्रेस होस् वा नेकपा एमालेकै होस् भन्नाले हिजोको एमाले हाँकेको मन्त्रीमण्डललाई आज शेरबहादुर देउवाले हाँकेको मन्त्रीमण्डलले महाभियोग लगाउने तद्रुपता किन देखाउँदैन भने उहाँहरूको पनि त्यसमा साझेदारी भएको कारणले यो साहस गर्दैन।
साझेदारी छ।
अनि बाहिरका फ्याउराका आएर हुने कुरो के हो र? फ्याउरा भन्छु मैले। ए होइन भने उहाँहरूलाई त्यो दलका नेताहरूलाई यी गैर सरकारी संस्थाहरूले अथवा नागरिक समाजले दबाब दिएर महाअभियोगको प्रावधान त संविधानमा छ नि, त्यसअनुसार आउन एउटा चुनौती दिइराखेको हुन्छ।
त्यसो पनि नगर्ने, खालि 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 अब तिहार आउन लागेको छ देउसिरे भने जस्तै राजीनामा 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 मात्रै उनीहरूले भनिरहेछन्।
अहिलेको प्रधान न्यायाधीशले चुनौती दिइराखेको देवश्री बेमौसमको बाजा त होइन, यो मौसम त हो तर बेढङ्ग र बेप्रक्रियाको ढाँचा हो यो।
भनेको यो डाक्टर साहबले त प्रष्ट भाषामा भन्नुभयो यो फ्याउरो कराई मात्रै हो, फ्याउरो उफ्रेहरू जस्तो मात्रै हो यो, होइन त यो भनेको।
फ्याउरो करायो, किन फ्याउरो हो, फ्याउरो करायो, तर यो एउटा नैतिकताको सवालमा यति पनि काफी हुने हो।
तर डाक्टर साहब नैतिकता भनेको त मान्ने मान्छेले मान्दैदेखि नैतिकता हुने हो नि त, ऐच्छिक विषय हो नि यो त।
नैतिकता त नेपालमा छैन, विश्वास र नैतिकता छैन।
यो त प्रधान न्यायाधीशले त्यो महसुस गरेर नैतिक रूपमा राजीनामा दिए, ऐच्छिक रूपमा भन्यो भने त त्यो उनको पाटो भयो।
तर नैतिकतै नभएको, कानुनी राज्य नभएको ठाउँमा यस्ता कुराले काम गर्छ जस्तो मलाई लाग्दैन।
त्यही भएर अहिले तपाईँले प्रयोग गरेको शब्द सापट लिएर भन्दछु, परमादेश जारी गर्नुपर्ने 5 जना न्यायाधीशको फैसलाभित्र लिपिबद्ध तरिकाले त्यस्ता शब्द राखेर समयावधि तोकेर यति घन्टाभित्र यो यो व्यक्तिलाई यो यो पद दिनुपर्ने भनेर परमादेश आउनुको तात्पर्य पनि यही हो।
त्यसको परिणाम अहिले हामीले देख्दैछौँ होइन त?
भोगिराखेको छ,
फलानु मान्छेलाई फलानु मितिको फलानु घन्टा मिनेटभित्र प्रधानमन्त्री बनाएर शपथ ग्रहण गराउनु भन्ने जे आदेश भएको थियो त्यसको परिणामले आज यहाँ हामी पुग्यौँ होइन त?
मिनटमा चाहियो भनेको अर्थ कखा पढाइँदैछ।
त्यसो भए डाक्टर साहब
पुग्यौँ पुग्यौँ। आज अब के बोल्ने, न्यायाधीशमै सर्वोच्चमा न्यायाधीशमै गुट होइन, उपगुट, अनि त्यहाँ आफ्नो कानुनी राज्य वैधानिक बाटो भन्दा पनि कर्तव्य जवाबदेहिता भन्दा पनि व्यक्तिगत स्वार्थका कुरापट्टि लालयित भइयो। त मलाई त के लाग्छ भने यति सहज तरिकाको अहिलेको संविधान छ कि महाअभियोगको प्रावधान छ अहिलेको संविधानमा। त्यो महाअभियोग लगाउन लागेको अहिले प्रधानमन्त्री हो, दलहरू आउनु पर्यो, सत्तापक्षीय दल प्रतिपक्षीय दलै आउनु पर्यो, किनभने यो त राज्यको सवाल, राज्य सञ्चालनको सवालको मामला छ, चान्चुन मामला होइन यो। यदि हो भने यति गम्भीर तरिकाका पूर्व न्यायाधीशहरू, बार अन्य के समाजहरू छन् भने तिनीहरूको केही जायज कुरा हो भने, विवेकशील कुरा हो भने त्यो अस्त्र प्रयोग गर्नेतर्फ उहाँहरूको सङ्केत हुनु पर्यो। र राजनैतिक दलहरूले यसमा किन चुप रहेछन् भन्दा तपाईँ पनि यो कुरामा तपाईँको अंशियार छ, मेरो पनि अंशियार छ, त्यसमा तपाईँ र म नबोलौँ,
तै चुप मै चुप गुपचुप,
तैँ चुप मै चुप, के हुन्छ तमासा हेरौँ, त्यही हो, बोल्न त हुँदैन। भोलि यता फर्काउनेले यता फर्काउँछ भन्ने तरिका। कुनै बेलामा नेपालमा डलर काण्डको ऊ थियो, एलसी खोल्ने कि के काण्डमा भएको थियो, त्यो टिपटेवाला भन्ने एउटा माडेले जुन अपचलन गरेको थियो के अरे मुद्रा, त्यसमा सबै खालका राजनीतिक दलका नेता, राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि ठुला दलका श्रेष्ठ नेताहरू समेत त्यससँग, जस्तै युनिटी टावर अथवा युनिटी भन्ने एउटा संस्थाले अवैधानिक तरिकाले ट्रान्जेक्सन चलाएको थियो, त्यस्तामा त जाने यो देशका नेता र राष्ट्रपति, प्रधानमन्त्री र दलका अध्यक्ष थिए भने त्यही चलन अहिलेसम्म निरन्तरता छ। त्यसै कारण विवेक र यस्तो कि सुझबुझ होइन कि यसभित्र सुझबुझ छ भने बुझेरै बुझ चाहिएको छ र कानुनको मौजदार प्रावधानलाई नजरअन्दाज गरिएको छ, त्यसलाई प्रयोग गर्ने हामीमा साहस पनि छैन, कानुनी राज्यतर्फ हामी उन्मुख पनि छैनौँ, भ्रष्टाचारको पराकाष्ठमा पुगिसकेको अवस्था छ। त्यसै कारणले यी चिजहरू भनेको तफसिलका चिज भइसके र ठाडै अहिले प्रधान न्यायाधीशले राम्रो तरिकाले, मैले सुने उहाँको अन्तर्वार्ता पनि, उहाँका अन्तर्वार्ता पढेँ पनि, प्रष्ट भनेका छन्, विधिको शासन छ, संविधान सम्मत तरिकाले म हट्न तयार छु, होइन भने सहरको बजारको गल्लीका आवाजको भरमा गरेर हुन्न भन्नुको तात्पर्य चाहिँ यसमा कार्यपालिकाका नेतृत्व तहमा रहेका दल र नेताहरूको समेत यो मामलामा म्युट अथवा चुपचाप रहनुको पछाडि रहस्य स्पष्ट छ।
म्युचुअल अन्डरस्ट्यान्डिङ यसमा देखियो होइन त डाक्टर साहब?
बेस गरी यो रिसिप्रोकल अथवा लेनदेन तपाईँको मेरो बिचमा छ
जस्तो प्रधान न्यायाधीशले त प्रष्ट रूपमा के भन्नुभएको छ भने म राजीनामा दिन्न, कसले सडकमा राजीनामा माग्छन् मागेपछि दिने कुरा छैन, म संवैधानिक प्रक्रियाबाट आएको, विधि पद्धतिबाट आएको, विधि पद्धतिबाटै म बाहिर जान तयार छु भनेको सक्छौ भने मलाई महाअभियोग लगाऊ भने त होला नि, महाअभियोग लगाएर निकाल्छौ म निक्लिन तयार छु, चुनौती हो नि यो होइन?
हो नि। खुलेआम त चुनौती हो, चुनौती हो, चुनौती लगाउँदैन भने नि उहाँलाई कन्फिडेन्स छ, फेरि स्पष्ट छ।
त्यही कन्फिडेन्ट भएरै त होला त्यो चुनौती दिने साहस आएको पनि।
अब के भयो त यो देशमा?
सक्छौ भने महाअभियोग लगाऊ।
हिजो गरिआएको, हिजो तैँले गरेको असंवैधानिक कदमभित्र मैले तँलाई सहानुभूति राखेको थिएँ नि, सायद के गर्छस् मलाई पनि सहानुभूति राख्छस् होला भनेर उहाँले एउटा चुनौती दिएकै हो।
राणाको रगत पर्यो, राणा
अनि त्यस्तै दलहरूका नेताहरूले पनि त्यही किसिमको सहानुभूति प्रकट गरिराख्नु भएको छ। यी यिनका भातृ सङ्गठन स्वरूप रहेका अन्य सङ्घ संस्थाका व्यक्तिहरू भन्छु, कुनै व्यक्ति विशेष तोक्दिनँ, तिनीहरूका डुन्डा मुन्डाले कराएर केही हुनेवाला देख्दिनँ, किनकि यो खुलेआम सिस्टमेटिक अराजकता उन्मुख अहिलेको हाम्रो शासन पद्धति उन्मुख भइरहेको पारिसक्यो।
माउ नै चुप बसेपछि उहाँले त आफ्नो कुरा प्रश्न पारिसक्नुभयो होइन त, राजीनामा दिन्न सक्छ भने म अभियोग लगाऊ हट्न तयार छु,
सही कुरा हो। हामी पढे लेखेका मान्छेहरूले, क ख पढे बुझ्ने मान्छेहरूले हामी त्यही बुझ्छौँ।
किनभने संविधानमा त्यही कुरा छ, उहाँले त संविधान बमोजिमको।
हामीले यसो संविधान हेर्दा पनि त्यही भेटिन्छ, त्यही छ। अब त्यो राजीनामा माग्दैमा को कोले मान्छ कागले काग लयो भने उता त कान छाम्ने कि लग्यो लगेन हेर्न जाने त होइन नि त।
डाक्टर साहबको मत पनि कसैले माग्दैमा प्रधान न्यायाधीशले राजीनामा दिनु पर्दैन भन्ने नै हो।
होइन, विधिसम्म छैन, होइन भने बकाइदा साथ उहाँलाई पाता कस्ने स्थिति छ नि त संविधान।
त्यसो भए होइन त, गल्ती गरेको भने महाअभियोग लगाउने बाटो छ, पाता कस्ने भने त्यहीमा होला होइन डाक्टर साहब?
बिल्कुल यदि उहाँको नातालाई प्रधानमन्त्री, अब प्रधानमन्त्री शेरबहादुर देउवाले हाम्रो पार्टीको स्पष्ट लामो समय कार्यकर्ता हो, त्यस आधारमा उहाँलाई मन्त्री दिइएको भनेर त उहाँले डिफेन्ड गरिसक्नु भएको छ। अनि कोही करार के हुनेवाला छ र? हुन्छ जस्तो मलाई लाग्दैन। होइन, भोलि अब बढी विवाद भयो, धेरै हल्ला भयो, अब बारमा अनावश्यक तरिकाको हुल्लोहज्जड भयो, अनि बहिष्कार भयो, नाकाबन्दी भयो, यावत भयो भने त सायद उहाँले पुनर्विचार गर्न सक्नुहोला पनि। होइन भने यो कराएको कागले पिना सुक्छ जस्तो मलाई लाग्दैन।
त्यही त डाक्टर साहब, राजीनामा भनेको त ऐच्छिक नैतिक विषय भयो, त्यसमा त उहाँ बाहेक कसैको पनि सरोकार छैन।
होइन, उहाँले राजीनामा दिनु भनेको उहाँले आफूलाई त्यो अपराध स्वीकार्नु हो, स्वीकार्नु हो,
अरू उहाँले त्यो कुरा म गर्दिनँ भनेर प्रष्ट रूपमा भनिसक्नुभयो। भाग खाएको कुरा स्वीकार नगरी त राजीनामा हुँदैन होला।
स्वीकार्नु हो।
फेरि
भएन भने अर्कै कुरो। अहिले उहाँले अब त्यसो गरेको होइन भने कारोबार भएका, लेनदेन गरेका व्यक्तिहरू, दलहरू, संस्थाको बिचमा त उहाँहरूको लेनदेन त देखा पऱ्यो नि, बाहिर कराएर के गर्ने हो? शुक्रबारसम्म भनेको भोलिसम्म मिल्छ भन्नुहुन्छ कि उहाँले मिल्ला नि त, हेरौँ।
यदि उहाँले राजीनामा दिनुभयो भने चाहिँ जे अभियोग अहिले लगाइएको छ, आरोप लगाइएको छ, त्यो कुरा त्यो साबित भयो।
त्यो साबित हो, साबित हो, त्यो साबित हो।
त्यसो भए मैले भाग खाएको चाहिँ होइन, तर विषय उठ्यो त्यो भएर राजीनामा दिएँ भने पनि मिल्दैन होइन डाक्टर साहब?
त नेपालको न्यायपालिकाको क्षेत्रमा एउटा ऐतिहासिक दुर्घटना कुरा हुन्छ, भयो, हुन्छ। अब सायद यो परिणाम चान्चुन तरिकाले आइराखेको होइन, लामो समयदेखिको न्याय परिषदभित्र दलीय चरित्र हाबी हुँदै गइरहेको प्रसङ्गको प्रकाष्ठको रूपबाट आएको परिणाम हो भन्छु मैले।
त्यही डाक्टर साहब, उहाँले मैले यो भाग खाएकै होइन भन्नुभएको छ, दिने मान्छेले पनि मैले प्रधान न्यायाधीशको कोटाको लागि दिएको पनि होइन, नेपाली काङ्ग्रेसकै पुरानो कार्यकर्तालाई हामीले दियौँ भनेर भनेको छ।
कार्यकर्तालाई दिएको सकियो त कुरो।
तर अर्को पक्ष भन्छ त्यो त उसको जेठान हो, जेठान उसको जेठान, त्यही भन्नेले जेसुकै
नाता पर्यो भन्दैमा म प्रधानमन्त्रीको प्रतिपक्ष के अरे समर्थनमा छैन है, तर नाता पर्यो भन्दैमा के आफ्नो नाता नभएकोकै ठाउँ हुन्छ र? नाता त जहाँ पनि हुन्छ नि त। कोइराला जति भने उही एकचोटि भन्ने गर्थे क्या, विराटनगर र कोइराला उहाँ कञ्चनपुरसम्म नै कोइराला भने त्यो नाता के अरे उनीहरूको ऊ हो र सहगोत्री, ऊ सहगोत्री होलान् तर बन्धु समाज हो र त्यति होइन नि।
गिरिजाकी सन्तान भने जस्तो, शाक्य देहो कि सबै केपीका साला भने जस्तो।
त्यस्ता त्यस्ता कुरा गरेर साध्य पनि हुँदैन।
तर पनि डाक्टर साहब यो त नेपालमा चाहिँ हुन्छ है डाक्टर साहब।
तर नेपालमा पाडो खानेले भैँसी खान्छ, किनभने यहाँ नातावाद कृपावाद चलिआएको कारणले किरो कराएको बाख्रो हराएको भन्ने चलन हुन्छ कि, अथवा सिंह अथवा यो के भन्छ चितुवा कराएको थियो त्यहीँ बाख्रो हराएको थियो, त्यसमा त्यही चितुवाले लग्यो होला भन्ने अनुमान हुन्छ। त्यही अनुमान हो अहिले पनि।
अब यहाँनिर त्यो नाता परेकै कारणले नबनाएको होला, तर एउटा सामान्य मान्छेले हेर्दाखेरि नि डाक्टर साहब, काहीँ नसुनेको नचिनेको एउटा जिल्ला स्तरीय सामान्य कार्यकर्ता कति वर्षदेखि कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो होला, त्यो पनि मन्त्री भएपछि मात्र थाहा पाइयो। संविधानमा
पहिला किन थाहा भएन?
व्यवस्था भनेको 6 महिनासम्मको लागि मन्त्री बनाउन पाइन्छ गैर सांसदलाई, कि त त्यो मान्छेलाई मन्त्री नबनाइ नहुने त्यस्तो एउटा विलक्षणता या राष्ट्रिय अपरिहार्यता उहाँलाई मन्त्री बनाएमा चाहिँ यस्तो चिज हुन्छ भनेर त्यो देखाउने चिज पनि केही छैन।
छ
भनेपछि कहीँ न कहीँ यो जुन आरोप लगाएको छ त्यो चाहिँ सत्य निकट छ भनेर भन्न सक्ने आधार कारणहरू त प्रशस्त देखिन्छ नि डाक्टर साहब, होइन र?
होइन, यो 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 तपाईँलाई के अनयुजुअल भनिन्छ कि यो अप्रासङ्गिक होइन, प्रासङ्गिकै हो कि। किनभने आफ्नो मान्छेहरूलाई आफू सत्तामा गएको बेला तान्ने प्रचलन त लामो समयदेखि अभ्यासमा आएको होइन र, निरन्तर त छैन र। त्यसो हुँदा अब त्यो आफ्नो मान्छे त्यहाँ आयो अथवा कुनै नाता नजिकको नाता परेमा आयो त के फरक पऱ्यो? तर यो बुझाइको कमजोरी हो।
न्यायपालिका निष्पक्षताले न्याय गरेको थियो भन्ने किसिमको सोचाइले भन्दा हाम्रो सडक आन्दोलनले संसद पुनर्स्थापना भएको थियो, अथवा तिमीहरूले गर्दा तिमीहरूको माग मैले पुरा गरिदिएको भनेर मागेर उहाँले प्रधान न्यायाधीशले गर्नुभएको वा ए ल त्यहाँदेखि तपाईँ एउटा मान्छेलाई मन्त्रीमण्डल राखिदियो भन्ने किसिमको बुझाइको किसिमको लेनदेन हो भने भन्नु छैन। होइन भने त के हो त भन्दा यस्तो प्रचलन चल्दै आएको हो। र अनि उहाँहरूले पनि कहिलेकाहीँ के भन्छ, फेक, नक्कली, डमी किसिमको चरित्र देखाउँदाखेरिमा आज यो विवादमा फसिएको
हो। अब यहाँनिर नि डाक्टर साहब, एउटा गजेन्द्र हमाललाई डमीका रूपमा प्रयोग गरेर या अरू केही चिज बिहाइन्ड the scene के त्यसको नाता त्योसँग पनि पर्छ।
गरे।
फेरि त्यो अब 40, 39, 40, 41 सालतिरको नाता सम्बन्ध, श्रीमती मरिसकेको, अहिले त्यस्तो घनिष्ठता पनि नभएका भन्ने खालका कुरा आइरहेछन् र फेरि उहाँले मैले निजलाई नबनाउनु
होइन, तपाईँ घनिष्ठ होस् नहोस्, घनिष्ठ कस्तोलाई घनिष्ठ भएको कस्तोलाई नभएको भने त व्याख्या कहीँ छैन।
छैन, तर पनि
तर तपाईँहरू जस्तो मिडियाले विगतमा के फेरिस्ता निकाल्नु भएको थियो भने सायद नयाँ पत्रिका कुनले हो, यो अहिलेको संसदमा, सङ्घीय संसदमा को को नातापात परेका छन्, कुन को परिवारका सदस्य छन् भने फेरिस्ता ल्याइएछ। मुख्यमन्त्री को छ, उसको श्रीमती कहाँ के छदेखि लिएर सारा कुरोको फेरिस्ता छ। त तपाईँहरू मिडियाले त पहिल्यै सङ्केत गरिसकेका थियो, then कुन नौलो कुरो भएको छ भन्नुहुन्छ तपाईँले?
त्यो त गजेन्द्र हमाललाई मन्त्री नबनाउनु भन्दा भन्दै बनाइएको रहेछ भन्ने कुरा त प्रधान न्यायाधीशले अहिले बोलिरहनु भएको छ नि त।
सायद त उहाँ चर्चामा आएको मान्छे पनि होइन कि, बुझ्नु भएन, नेपाली कङ्ग्रेसको चर्चामा आएको मान्छे पनि हुनुहुन्थेन। अनि चर्चामा अहिले आउनुको पछाडि र त्यति छिटै फेरि हतारमा राजीनामा दिँदाखेरि किरो कराएको बाख्रो हराएको हो त्यो
त्यसले पनि मान्छेलाई उत्तेजित बनाउनु त सहयोग पुग्यो होला।
हो रहेछ नि त।
काङ्ग्रेसमा भएका सांसदहरू गुट यति धेरै छ कि मन्त्री खान नपाएर
ए चोरको खुट्टो थुत भन्न थुत्या हो कि त ऊ?
कि यति धेरै मन्त्री भए मन्त्री बनाउने मान्छे नपाएर बनाए जस्तो देखियो नि डाक्टर साहब, होइन र?
अनि होइन, आफ्नो आफ्नो मान्छेलाई होइन, मान्छे खोज्ने होइन, यहाँ मान्छे खोज्ने होइन, नाता खोज्ने हो।
काङ्ग्रेसभित्र हेर्नु न मन्त्रीका आकाङ्क्षीहरू, सिनियर नेताहरू कति छन् डाक्टर साहब। नाता हो, त्यही नाता खोजेको कुरा त अहिले आयो।
खोज्न आयो, नौलो कुरो होइन यो।
अनि यस्तै विषयहरू आइसके पछाडि प्रधान न्यायाधीशलाई नैतिक रूपमा त्यो कुर्सीमा बस्ने तागत चाहिँ मिल्छ कि मिल्दैन भन्न खोजेँ नि डाक्टर साहब।
अब विधिवत नियमसम्मत त बस्न मिल्छ, अब नैतिकता कुरा छ, तर यत्रो यो पात हल्लिरहेछ भने सायद हावा चलेको हुनुपर्छ।
नियमसम्मत बस्न मिल्छ, नीतिसम्मत, नैतिक सम्मत
त्यो हावा चलेको कारणले दिन पर्ने स्थिति त देखा पनि पर्छ नैतिकता आधारले, तर दियो भने सम्भवतः उहाँले आफूले अपराध गरेको ठहर्छ भन्छु मैले त,
राजीनामा दिँदाखेरि पनि ठहर छ। त उहाँले सहज रूपमा म महाअभियोग सामना गर्न तयार छु भनेपछि यदि त्यसो हो भने त महाअभियोग
पक्कै पनि। जेसुकै बहाना, अब त उहाँले जेसुकै बहानामा दिए पनि उहाँको कल्पित भन्ने किसिमले जनमानसले बुझ्दछ।
खाएकै हो भन्ने कुरा प्रमाणित हुन्छ राजीनामा दिएदेखि चाहिँ, होइन त डाक्टर साहब?
हुन्छ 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 हो, नत्र भने उहाँलाई ठ्याक लगाउने भने विधि सम्मत प्रक्रिया सम्मत छ, संवैधानिक प्रक्रियाबाट उहाँलाई
त्यो भनेको महाअभियोग अस्त्र सुरक्षित छ, सुदर्शन चक्र।
विसर्जन गर्नुपर्छ, गर्नुपर्छ। गिल्टी मान्छे किन पाल्ने? सायद त्यो नेकपा एमाले प्रतिपक्षले भने त्यो कुरामा कम्प्रोमाइज गर्ने कुरा आउँदैन। सत्तापक्ष गठबन्धनको 5 दलीय यो गठबन्धनले पनि त्यो कुरामा सहमति ल्याएर एमसिसीको लागि सहमति गर्न हिँड्छन् यिनीहरू। यस्ता के अहिलेको संसदीय व्यवस्थाको विकृतिको प्रकाष्ठको परिणाममुखी भइराखेको यत्र एजेन्डामा आइराखेको चर्चामा आएको कुरामा यिनीहरू सहमति हुन्नन् भने यो व्यवस्थाले काम गर्नेवाला देखिँदैन।
त्यसपछि यिनीहरू किन बोल्दैनन् त डाक्टर साहब?
छ
यदि महाअभियोग लगाउने हो भने महाअभियोगको तयारीका लागि यति धेरै विषय उठिसकेपछि कि त्यो प्रक्रियामा अगाडि बढ्नु पर्यो कि चोलेन्द्र शमशेरले राजीनामा दिनु पर्दैन भनेर डिफेन्स गर्नु पर्यो।
तपाईँ
यो दुइटै चिज किन गरिरहेको छैनन् राजनैतिक दलहरूले?
डिफेन्ड गरिराख्नु आवश्यकता छैन,
जुन शक्ति बोलेको छ नि क्याउ क्याउ गरेर बाह्रका मान्छे बोलेका छन्, अहिले न्यायाधीशहरू आन्दोलन गरिरहेछन्।
छैन के होइन, केही हुँदैन भनेर न्यायाधीशहरूले आन्दोलन गरेका छैनन् होला।
तपाईँले त त्यसलाई फ्याउराहरू भनिदिनु भयो, फ्याउराहरू कराएर केही हुँदैन होइन डाक्टर साहब?
फ्याउरा होइन, अरे बाहिरका फ्याउराहरू गरेर केही हुँदैन। त्यो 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 अब त्यो विज्ञप्ति निकाले दुनियाँ निकाले होइन, विधि सम्मत कुरा छैन नेपालमा। ए हुनेवाला मैले केही देख्दिनँ यस्तो। यो कुरामा भर्सक मेरो विनम्र अनुरोध छ, धेरै चर्चाहरू तपाईँले गरिराख्नु आवश्यकै छैन।
डाक्टर साहब, यति सिरियस विषयमा न्यायपालिका भनेको एउटा आस्थाको धरोहर, नागरिकको विश्वास सबभन्दा ठुलो पुँजी हो न्यायपालिकाको, मन्दिर हो, आस्थाको मन्दिर हो न्यायपालिका भनेको।
के को सिरियस हो यो? छाता सुल्लो भइसक्यो, सडकमा आइसकेको चिर छ। त मैले एकै शब्दमा समापन गरिसकेँ कि यो विषयमा प्रधानमन्त्रीले राजीनामा दिए पनि उहाँको प्रधान न्यायाधीशले यो गल्ती गरेको साबित हुन्छ।
प्रधान न्यायाधीशले
नदिने हो भने उहाँलाई, उहाँ चाहिँ कल्पित मान्छे हो भने विधि सम्मत प्रक्रिया छ, प्रावधान छ, त्यस त्यो अस्त्र प्रयोग गरेर उहाँलाई बहिर्गमन गराउन आवश्यक छ भन्ने ठान्नुहुन्छ। होइन भने कराउँछन्, अगाडि चल्दै जान्छ। यो धेरै चोर चलिरहेको
उहाँले राजीनामा नदिने प्रश्न पारिसके पछाडि कि त महाभियोग लाउनु पर्यो, होइन भने राजीनामा राजीनामा भनेर जो अहिले कराइरहेछन् त्यसको मूल्य छैन। त्यसो भए भ्यालु।
छैन, छैन, त्यो मूल्य छैन। उहाँहरूले किन मैले होइन सङ्केत गरिसकेँ, जानकारी गराइसकेँ कि ती व्यक्तिहरूले महाअभियोगको प्रावधान अगाडि बढाउनुहोस् भन्ने दलहरूलाई सङ्केत गरेको कहीँ पाउनुभएको छ, कहीँ देख्नुभएको छ? एउटा नेकपा एमाले प्रतिपक्षले नै एजेन्डा गरेन, अब उसले हामीलाई अदालतको कुरा किन बोल्ने भनेर अहिलेको सत्तापक्षीय प्रधानमन्त्रीले भन्नुभएको छ भने सकिसकेछ त कुरो। अनि किन बहस गर्नुहुन्छ तपाईँले यो बारेमा? जे जे हुन्छ हुन्छ, व्यक्तिगत क्षमता अनुसारको काम हुन्छ, सकियो यो मामला। अब यो संस्थागत, नीतिगत, प्रणालीगत कुरो छैन,
डाक्टर साहब, यहाँनिर एउटा प्रश्न चाहिँ, फलानुले न्यायपालिकाको प्रमुखले कार्यपालिकामा भाग खोज्यो खायो भन्ने आधारमा उसले राजीनामा दिनुपर्छ भनिरहेछन् होइन?
प्रमाण।
अनि त्यो दिने मान्छे होइन, भाग खाँदा त कसैले दिएर खायो नि त, अनि ऊ मान्छेप्रति चाहिँ फेरि केही पनि प्रश्नहरू उठिरहेको छैन। भाग खाने मात्र दोषी हुन्छ कि दिने पनि दोषी हुन्छ डाक्टर साहब?
अनि त्यस्ता अब त्यो होइन, कुरो त हिजो पनि थियो नि त।
त्यसरी हेर्ने हो भने राजीनामा एउटाले मात्र दिनुपर्छ?
चारजना संवैधानिक अदालत गठन गर्दा यो मान्छे हुँदैन है भनेर शम्भु थापा लगायत वरिष्ठ वकिलहरूको व्यक्तिहरूले न्यायाधीशहरू परिवर्तन गर्नुभएको होइन है भने यो बार्गेनिङ हो मित्र, यो बार्गेनिङ हो। कसरी बार्गेनिङ मैले सङ्केत गरिसकिनँ। यो नेपालको न्याय परिषदभित्रबाट जुन नियुक्ति गर्ने प्रचलन छ, अहिलेको पछिल्लो समय अवधिभित्र शासन सञ्चालनभित्र अत्यन्त दलीय चरित्रका व्यक्तिहरूको घुसपैठ पनि छ। यहीमा सबैले आफ्नो डम्फु बजाउनेमा उद्घृत भएर अगाडि बढिराखेका छन्।
त्यही भने मैले डाक्टर साहब, भाग दिनेतर्फ चाहिँ प्रश्न गर्नुपर्छ कि पर्दैन? राजीनामा खालि एउटा पक्षले मात्रै दिने कि भाग दिने पक्षले पनि यसमा जिम्मेवार नैतिकता देखाउनुपर्छ भन्न खोजे?
होइन होइन, यदि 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 चोलेन्द्र शमशेर प्रधान न्यायाधीश श्रीमानले राजीनामा दिने भने शेरबहादुरले पनि दिनुपर्छ।
बराबरी हुन् होइन, दोषी बराबरी हुने दुवै पक्ष होइन?
यस, पक्कै लेनदेन त दुइटाको हो नि त। किन गरे त? म गर्दिनँ, अहिले प्रधान न्यायाधीशले मलाई प्रेसर दबाब दिए भन्ने कुरा दबाब पनि हुँदैन त, फेरि उहाँले दबाब मान्ने कुरै पनि हुँदैन। होइन भने उहाँको मेरो पार्टीको इमान्दार कार्यकर्ता भने भनिसक्नु भएको छ भने उहाँले राजीनामा दिनुपर्छ।
भनेको भाग दिने र खाने कुरामा त साझेदारी रहेछ फेरि त्यहाँनिर।
अब गम्भीर कुरो छ, गम्भीर कुरो छ, तपाईँले चान्चुन तरिकाले नहेर्नुहोस्। अब चोलेन्द्र शमशेरलाई मात्रै जुठो हाल्ने कुरा नगर्नुहोस्, त्यतिखेर शेरबहादुर देउवा पनि तानिने अवस्था छ। यदि नैतिकताको आधारबाट भने उहाँले पनि राजीनामा दिनुपर्छ। त्यो नेकपा एमालेका अध्यक्षले भने जस्तो पहिलाको 5जनाले राजीनामा दिनुपर्छ भन्ने कुरो त्यो कुरो त्यति जायज होइन, तर शेरबहादुर देउवाले राजीनामा दिनुपर्छ
यसमा शेरबहादुर देउवा जोडिन्छन् डेफिनेटली होइन?
पक्कै। उहाँले नचिनिकन मन्त्रीमण्डल हालिदिएको। ल त प्रधानमन्त्रीज्यू मेरो जेठानलाई अथवा सालालाई मन्त्री बनाइदिनु पर्यो भनेर यसरी गराउनु भएको भन्ने अर्कै कुरो। जनता पनि होइन फेरि त्यो व्यक्ति, जनता जनादेशबाट आएको व्यक्ति पनि होइन, परमादेशभित्रको परिघटनाले ल्याएको व्यक्ति हो त्यो।
होइन,
यस्तो कुरा गर्ने
यो त कहीँ न कहीँ परमादेश त जोडिन्छ, परमादेशकै कमाल त यहाँनिर आएर जोडियो होइन डाक्टर साहब?
आयो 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 आयो
अनि एकजना चाहिँ चोखो एकदम प्रधानमन्त्री भएर बसिरहने भाग दिने, भाग खाने चाहिँ दिनुपर्छ भन्ने राजीनामा दिनुपर्छ भन्ने हुँदैन।
दिने मान्छे चोखिने कहाँ हुन्छ? त्यो चोखिने मान्छे आउँदैन।
त्यसो भए राजीनामा दिनु पर्दैन भने चोलेन्द्रले पनि पर्दैन, देउवाले पनि पर्दैन, दिनुपर्छ भने दुइटैले दिनुपर्छ, यसमा तलमाथि कुरा छैन त्यसो भए हो डाक्टर साहब?
पऱ्यो दिनुपर्छ नि, दुइटैले दिने हो, दिनुपर्छ। मेरो त त्यहाँभन्दा अर्को बुझाइ आउँदैन। हेर्नुहोस्, हामी पढे लेखेका मान्छेले यसो बुझ्दाखेरि, प्रक्रिया बुझ्दाखेरि, संवैधानिक विधि विधान राख्दाखेरि यदि चोलेन्द्र शमशेरले त्यो कारणले राजीनामा दिन पर्ने हो भने शेरबहादुर देउवाले पनि प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ।
अब यहाँनिर नि डाक्टर साहब, अब यो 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 त्यो त धेरै टाढाको विषय।
त्यो दिला नि त, कल्पना गर्नुहुन्छ तपाईँले? चुप लाग्नुहोस्, अब सकियो, खेल सकियो।
अब डाक्टर साहब, जो यो न्यायाधीशहरू आएका छन् नि झगडिया जस्तो बनेर अहिले 18-20मा 18 रे नेपाल बार एसोसिएसन आन्दोलनमा रे यताउता, यिनीहरूले के चिसो पानीले नुहाउनु पर्ने स्थिति बढ्दै गयो अब त्यसो भए?
होइन, बिचरा उहाँहरू बिचराको स्थितिमा हो कि जस्तो मलाई लाग्छ। ठुलो ठुलो हेर्नु भएको छ।
फेरि फर्केर
होइन होइन,
त्यही प्रधान न्यायाधीशले तोकेको कुर्सीमा बसेर इजलासमा बस्न सकिन्छ त ती मान्छेहरूले?
उहाँहरू होइन होइन, उहाँहरू बसेको संस्थामा कसैले राम्रै तरिकाले नाटक पर्फर्म गरिराखेको छ, देखाइराखेको छ, उहाँहरू ठुलो ठुलो हेरिराख्नु भएको छ। त्यसभन्दा अलिकति त्यो नाटक हेर्न लायकको छैन होला, त्यसै कारण उहाँहरू अलिकति गुनासो राख्नु भएको छ।
भनेको गोटी मात्र उहाँहरू बढ्नु भएको छ, रिमोट अन्त्यबाट चलिरहेछ हो त्यसो भए डाक्टर साहब।
गोटी होइन, उहाँहरू किम कर्तव्य विमूढ अवस्थामा हुनुहुन्छ, त्यही भएर गुनासो राख्नु भएको छ।
उहाँहरू त वार्की पार जसरी अगाडि बढिसक्नुभयो नि डाक्टर साहब, जसरी उहाँहरूले घटनाक्रम अगाडि बढाउनु भएको छ नि, इजलासी बहिष्कार गरेर नेपाल बारका मान्छे हामी बहसै गर्दैनौँ भनिरहेछन्, नागरिकका सयौँ मुद्दाहरू प्रभावित भइरहेछन्।
तर त्यहाँ पनि उहाँ
उहाँहरू कि त फर्केर बेन्चमा बस्नु पर्यो, कसरी बस्ने, कुन अनुहार लिएर बस्ने, त्यही मान्छेलाई प्रधान न्यायाधीश कसरी मान्ने उहाँहरूले?
ए बाबा कस्तो बारका कुरा, झारका कुरा, डहरका कुरा तपाईँ जेसुकै भन्नुहोस्, तारका कुरा जेसुकै भन्नुहोस्, तर उहाँहरू बारले पनि त्यो किसिमको राजनीतिक दललाई, उहाँहरू पनि भातृ सङ्गठनका, त्यो कुनै दलको भातृ सङ्गठनभित्रैका विचार राख्ने व्यक्तिहरूको झुन्डमुन्ड न हो भने उहाँहरूले त्यो आफ्नो दललाई अथवा उहाँहरूको आस्था भएको दललाई किन दबाब दिन सक्नुहुन्न त नि, प्रक्रिया अगाडि बढाउनुहोस् भनेर।
अब त्यही त यहीँनिर न अनौठो, यहीँनिर न अनौठो छ डाक्टर साहब। उहाँहरू पक्कै, उहाँहरू एकदम यति मानौँ कि अहिले हेर्दाखेरि त नेपाल भन्ने देशमा मङ्गल ग्रहबाट आएका असाध्यै स्वतन्त्र मान्छेहरू बारमा रहेछन्, न्यायाधीशमा रहेछन् जस्तो अहिले देखिन्छ।
अनि छैन छैन छैन।
उहाँहरू त एउटा न एउटा दलका झोला बोक्ने मान्छेहरू नै हुनुहुन्छ त्यहाँ
तर न्यायपालिका जस्तो निष्पक्ष ठाउँ हो जहाँ एउटा नेसनल इन्टिग्रिटी गराइसकेका व्यक्तित्वहरूको उपस्थिति छ, राम्रो छवि भएका व्यक्तिहरू हुनुहुन्छ, विद्वत्व हुनुहुन्छ, प्राज्ञिक क्षेत्रका व्यक्ति हुनुहुन्छ भन्ने मलाई लाग्दछ।
पनि हुनुहुन्छ पनि।
उहाँहरू चाहिँ साने चुने त्यो हिसाब किताबमा चल्नुहुन्छ जस्तो मलाई लाग्दैन। तर मानव हो, मानवको एउटा स्वभाव कहिलेकाहीँ विचलित हुन पनि सक्छ। त्यो विचलित भएको अवस्था अहिले देखा परेको हो जस्तो पनि लाग्छ मलाई। त्यसै कारण सबैलाई हामीले एउटै ब्रान्डमा हाल्न सकिँदैन। त्यहाँभित्र पनि बुजुर्ग विद्वत अन्तर्राष्ट्रिय छवि कमाएका न्यायाधीशजी हुनुहुन्छ कि मैले चिन्दछु, नजिकैबाट चिन्दछु। उहाँहरूले देश विदेश पश्चिमा पूर्वीय क्षेत्रमा समेत न्यायको क्षेत्रमा राम्रो प्रतिष्ठा कमाइसकेका व्यक्तित्वहरू हुनुहुन्छ त्यहाँ। त्यसो यति चान्चुन तरिकाले चल्छ जस्तो मलाई लाग्दैन। सायद यस्ता झिनामिना कुरामा आफ्नो यत्रो वर्षौँ 60-65 वर्षको सेवा अवधिको कुरालाई उहाँहरूले तिलाञ्जली दिनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसै कारणले अहिलेका न्यायाधीशहरू, बाँकी न्यायाधीशहरूले अगाडि राख्नुभएको गुनासोका बारेमा पनि संवेदनशील भएर दलहरूले, दलका नेताहरूले यो कुरालाई बुझिदिनुपर्छ। मेरो त सल्युसन त्यो हो।
अब उहाँले भनेको हटाउने हो भने उहाँले राजीनामा नदिएपछि महाअभियोग लगाएर हटाउन त हटाउने हो भने होइन त डाक्टर साहब?
यदि न्यायपालिका त्यो गर्नु पर्यो। तर लेनदेन
महाअभियोग लगाउने कसले लगाउने डाक्टर साहब, लगाउने कसले? प्रमुख प्रतिपक्षले भनिसक्यो राजीनामा दिने हो भने 5 जनाले दिनुपर्छ, एकजनाको विषय होइन उसले त।
अहिले सरकारले, त्यसमा नेतृत्व गर्ने सरकारले, प्रतिपक्षले पनि त्यसमा समर्थन गर्नुपर्छ। गलत कुराका लागि यस्तो ऐजेरू पालिराख्न हुँदैन।
अनि सत्ता पक्षले महाअभियोग लगाउन कसरी सक्छ डाक्टर साहब?
यो ऐजेरू पछि क्यान्सरमा परिणत हुन्छ।
आफूले भाग दिएका कारणले भएको छ यो समस्या।
त्यही त समस्या
महाअभियोग लगाउनुभन्दा अगाडि शेरबहादुर देउवाले राजीनामा दिनु पर्ला नि त, महाअभियोग लगाउनुभन्दा अगाडि त्यहाँ गाँठो परेन विषय।
होइन। उहाँ निष्कलङ्कित हुनुहुन्छ भने महाभियोग लगाउनमा पहल गर्नलाई के कुराले रोकेको छ र?
महाअभियोग किन लगाउने? यदि भाग नदिएको हो भने खालि त्यही भाग खाएका कारणले भन्ने न विषय आइरहेको छ डाक्टर साहब,
ल मैले भने नि मलाई 90% उहाँले महाभियोग लगाउनुहुन्छ जस्तो मलाई लाग्दैन। किन?
लाग्दैन होइन?
उहाँले पहिले पनि डिफेन्ड गरिसक्नु भएको छ।
उहाँहरू जोडिनु भएको छ नि त यो विषयमा।
उहाँले के भनिसक्नु, यो हाम्रो पार्टीको कार्यकर्ता हो भनिसक्नु भएको छ।
अब बोल्नु
दोस्रो, न्यायपालिकाभित्रको समस्या हो भन्नुभएको छ उहाँले। भने अहिलेको प्रधान न्यायाधीशले गल्ती गरेछ भन्ने कुरा अहिलेको सरकारले शङ्का गरे जस्तो मलाई लाग्दैन।
त्यो भएपछि महाअभियोगको विषय छैन।
अब प्रतिपक्षले पनि तमासा हेरेको छ होइन। बलराम केसी पूर्व न्यायाधीशले भने कुम हल्लाए मात्रै काम गरेको छ, देखिस् मलाई हिजो देखाएको थिएँ नि, अब तेरो पनि दशा यस्तै हुँदो रहेछ भन्ने कुरा प्रतिपक्षले कुम हल्लाइराखेको छ भने तैँ चुप मै चुप सासु अगाडि बढौँ, कुरा त्यो ठिक छ,
इन्जोय गरिरहेछ नि प्रमुख प्रतिपक्ष त यसमा। मैले हिजो जे गरेको थिएँ त्यो कुरा ठिक रहेछ भन्ने छ। अहिले प्रमुख प्रतिपक्षलाई जति न्यायालयमा लफडा भयो, जति गठबन्धनमा लफडा भयो, उसलाई त त्यति इन्जोय लाग्छ।
त्यो प्रमाणित गर्दैछ। तर मलाई त अचम्म लागिरहेछ, KP Sharma Oli best among the worst भन्ने गर्थे, अब चाहिँ सायद यस्तै गतिविधि र अहिले गठबन्धन सरकारले यही पाराले अगाडि बढ्यो भने सायद केपी शर्मा बा कम्पनीलाई अथवा त्यो दललाई सायद पपुलारिटी गेन हुँदै जान्छ।